Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
रश्मी भट्टलाई दर्शकले पब्लिक प्लेसमा भेट्नुहुन्छ नि, बाहिर नर्मल लाइफमा भेट्नुहुन्छ नि, उहाँहरूको प्रतिक्रिया के हुन्छ?
हजुर हजुर। कति ठाउँमा चाहिँ मैले जानै छोडिसकेँ अहिले होइन। अब एउटा भोज भतेर होइन, यो पूजाआजाहरूमा जाँदाखेरि त्यतातिर भन्दा मतिर फोकस हुने, फोटो खिच्न आउने अनि त्यहाँ डिस्टर्ब हुने भएको भएर मैले धेरै घटाइसकेको छु अहिले।
ओके, श्रीमानसँग हिँड्दा झन् गाह्रो हुन्छ होला,
सँगसँगै हिँड्दाखेरि घरबाट नै माइन्ड मेकअप गरेर हिँड्नुपर्ने हुन्छ होइन, म कलाकारसँग जाँदैछु भनेर उहाँलाई पनि त्यो फिल हुन्छ।
फिल हुनु पर्यो। फ्यामिली सपोर्ट राम्रो रहेन।
शर्त पुरा गर्नु छ नि त, अभिनय त यतातिर मलाई गर्न मन छ, पढाइमा पनि फोकस गरेपछि थाहा हुन्न भनेर म ढाँटी ढाँटी काम गर्थेँ।
ओके, यहाँको विवाह कति सालमा भएको?
मलाई मेरो 53 सालमा भएको बिहा।
53 साल।
हजुर, हाम्रो love plus arrange marriage.
माघी विवाह थियो कि भागी विवाह थियो? Love marriage.
हजुर,
जब भोजा सरले तपाईँलाई म तिमीसँग बिहा गर्छु भन्नुभयो नि होइन, तपाईँले तुरन्तै एक्सेप्ट गर्नुभयो कि?
होइन, मेरो अफिसमा आएर भन्नुभयो, 3-4 जना लिएर आउनु भएको थियो होइन, जबरजस्ती नै नमान्यो भने त उठाएरै लाने कुरा भयो, अनि डर लाग्यो।
गुन्डुको कुरा गर्दा मलाई महेश बस्नेतको कुरा गर्नु मन लाग्यो। महेश बस्नेत तपाईँभन्दा एक वर्ष तपाईँभन्दा सिनियर होइन?
एक वर्ष सिनियर हुनुहुन्छ।
अब अहिले त महेश बस्नेत होइन, कहिलेकाहीँ उहाँ त अब नेकपा अब एमालेको नेता हुनुहुन्छ।
हजुर, तर मलाई अचम्म लाग्छ कि दाइले त्यसरी त्यो एउटा यस्तो लेभल हाँक्नुभयो, मैले पनि आफ्नो लेभल हाँकेँ।
बदमास हो नि त महेशजी चाहिँ सानोमा तपाईँले देख्दाखेरि चाहिँ
आफ्नो दाइ हो, ज्ञानी नै लाग्छ।
अलिअलि बदमास हुनुहुन्थ्यो, अलिअलि बदमास हुनुहुन्थ्यो।
अलिअलि त जो नि हुन्छ नि, हामी पनि थियौँ होला।
तपाईँको चाहिँ बाहिर फ्ल्यास भयो कि भएन विवाहित भनेर त्यो भन्नुभयो कि
मलाई त त्यो फ्ल्यास गर्दा झन् फाइदा नि, किन अब कति पछि लाग्ने धेरै होइन, अब एकदम मन पराउने मान्छे धेरै है।
पछि लाग्थे?
एकजना त यस्तो व्यक्ति हुनुहुन्थ्यो, बिहा गर्छु भनेर आउनुभएको काठमाडौँ,
यो उमेरमा पनि कहिलेको कुरा हो यो?
यो हालसालै भयो 6 महिना जति।
नायिकाको रूपमा चाहिँ चलचित्रहरूमा काम गर्नुभयो कि गर्नुभयो? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्र इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. आज मेरो साथमा एकदमै लोकप्रिय कलाकार हुनुहुन्छ। विशेष गरेर उहाँलाई हामीले चरित्र अभिनेत्री भन्दाखेरि आपत्ति नहोला, किनभनेदेखि 2047 सालबाट नेपाली कलाकारितामा प्रवेश गर्नुभयो। लगभग 1000भन्दा बढी फिल्ममा काम उहाँले गर्नुभएको छ। अब सिरियलको कुरा गर्ने हो भने 300भन्दा बढी सिरियलमा काम गर्नुभएको छ। म्युजिक भिडियो, सर्ट मुभी धेरैमा एउटा कलाकारको रूपमा काम गर्नुभएको छ। र अब मैले नाम भने भने पनि तपाईँले चिन्न सक्नुहुन्छ र उहाँको काम त तपाईँले हेरिसक्नु भएको छ। उहाँले होस्टेल, ए मेरो हजुर 3, कसले चोर्यो मेरो मन, महसुस जस्ता सफल फिल्ममा अभिनय गर्नुभएको छ। मेरो साथमा हुनुहुन्छ चरित्र अभिनेत्री रश्मी भट्ट। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, एकदम राम्रो छ, ठिकठाक।
के छ नयाँ हालखबर? यो अहिलेसम्म पनि यति राम्रो देखिनुको, यति राम्रो हुनुको राज के हो रश्मिजी? मेरो पहिलो क्वेसन, किनभने हामीले स्क्रिनमा तपाईँलाई जस्तो देख्छौँ, स्क्रिनमा त फुल मेकअपमा हुन्छ, ड्रेसअप अर्कै, यहाँ पनि त्यस्तै के राम्री क्या, यो राज चाहिँ के हो भन्नुहोस् त?
यो सबै हजुरको दृष्टिकोणमा भर पर्छ।
होइन होइन, कहाँ त त्यो सबैको दृष्टिकोण त्यही नै हुन्छ नि, होइन र?
मलाई त खासै त्यस्तो केही लाग्दैन, मभन्दा धेरै राम्रो मान्छेहरू देखिरहेको छु।
लाग्दैन? ल, हिजोआजको व्यस्तता कस्तो छ रश्मिजी?
राम्रो छ, अहिले पनि काम गरिरहेको छु, हजुरहरूको माया पाइराखेको छु, यसरी बोल्न पाइराखेको छु एकदम।
राम्रो छ। आहा आहा, कस्तो रह्यो त यो 47 सालदेखिको करियर यात्रा? बच्चा नै हुनुहुन्थ्यो 47 सालमा, र 1000भन्दा बढी मुभी भन्नुभयो, 300भन्दा बढी सिरियल, आजको दिनसम्म आइपुग्दाको कलाकारिताको यात्रा रश्मी भट्टको कस्तो रह्यो?
हजुर, एकदमै मेरो यो खरायो र कछुवाको दौडमध्ये होइन, खरायोको चाहिँ अलिकति राम्रो लाग्दैन, कछुवाको दौड त्यही रफ्तारमा मेरो यात्रा अनवरत रूपमा।
ओके, भनेपछि तपाईँ आफूले आफूलाई कछुवाको रूपमा लिनुभयो।
हजुर
त तपाईँको काम हेर्दाखेरि त खरायो जस्तो देखियो नि होइन? एकपछि अर्को फिल्म काम गरिराख्नु भएको छ, सिरियल भयो, म्युजिक भिडियो भयो, सर्ट मुभी भयो। तपाईँलाई फोन गरेर चाहिँ इन्टरभ्यूमा बसौँ न रश्मिजी भन्यो भने 15 दिन अगाडिदेखि भन्नुपर्छ, अनि मात्रै तपाईँले टाइम मिलाउनुहुन्छ। यो त खरायो नै भयो, दौडेको दौडेकै भइहाल्यो नि होइन?
हजुर, काम चाहिँ त्यसरी भइरहेको छ, तर मेरो व्यक्तिगत जीवन यात्रा चाहिँ स्लो मोसनमा बगिरहेछ।
कतिको सफल भयो जस्तो लाग्छ कलाकारितामा चाहिँ?
केलाई सफल भन्ने है, त्यो दायरा नै छैन।
सबभन्दा पहिला क्वान्टिटी वाइज सफलको होला, फाइनेन्सियली सपोजको होला, दर्शकको मायाको सपोज होला, होइन, सफल होला, हिट फिल्मको सफल होला, धेरै हिसाबले भन्न सक्छौँ नि हामी।
हजुर, तर मलाई म त्यति धेरै सफल छु जस्तो लाग्दैन, सिकिरहेको छु, कति कुरा आउँदैन कि मलाई अहिले पनि है। एक थरी फिल्ममा एउटा एक्टिङ गऱ्यो, त्यहाँ अलिक मिलिरहेको जस्तो लाग्दैन होइन, एउटा क्यारेक्टरमा बाँधेर काम गर्छु, त्यहाँ अलिकति न्याय दिइनँ जस्तो लाग्छ, फेरि एकचोटि ल्याउन भन्छु, त्यो खोइ के हो के हो अलिकति।
त्यो त कलाकारिताको भोक हो, त्यो त अभिनयको भोक हो।
हजुर हजुर हजुर, त्यति धेरै सफल होइन भनौँ पनि अहिलेसम्म काम गरिरहेको छु होइन।
गरिरहेको छु।
अब असफल भनौँ पनि कसरी, सफल भनौँ पनि कसरी, यो मैले दर्शकहरूको हातमै छोडिदिएको छु एकदमै।
दर्शक हातमै छोड्यो। जब रश्मी भट्टलाई दर्शकले पब्लिक प्लेसमा भेट्नुहुन्छ नि, बाहिर नर्मल लाइफमा भेट्नुहुन्छ नि, उहाँहरूको प्रतिक्रिया के हुन्छ?
हजुर हजुर। कति ठाउँमा चाहिँ मैले जानै छोडिसकेँ अहिले होइन। अब एउटा भोज भतेर होइन, यो पूजाआजाहरूमा जाँदाखेरि त्यतातिर भन्दा मतिर फोकस हुने, फोटो खिच्न आउने अनि त्यहाँ डिस्टर्ब हुने भएको भएर मैले धेरै घटाइसकेको छु अहिले।
ओके,
कति ठाउँमा चाहिँ नचिन्दै हुन्थ्यो जस्तो लाग्छ। अब यति मास्क लगाएर आँखा छोपेर यसरी गए पनि ठ्याक्क आँखाले पनि चिन्नुहुन्छ।
चिन्नुहुन्छ।
एक ठाउँमा चाहिँ म पक्रिएको छु क्या, ढाँटिहालेँ है।
ओके, कसरी
अब त्यस्तै आफ्नो पर्सनल को कारणले गर्दा म बस चढाएको थिएँ, मास्क लगाएको, चस्मा पनि लगाएको थिएँ, सबै गर्दाखेरि पनि आवाजले चिन्नुभयो एकजना छेउमा बस्नु भएको बहिनीले। अनि फ्याट्ट ढाँटिहाल्न मन लाग्यो कि मलाई, हजुर त कलाकार हो नि भनेर। होइन नि, म जस्तै होला कोही, धेरैले त्यसो भन्छन् भने आवाजबाट ठ्याक्कै चिन्नुभयो। अब एउटा गल्ती छ भने चारवटा झुटो बोल्नु पऱ्यो हेर्नुहोस् है हजुर। अनि त्यस पछाडि
यसरी बुझौँ, तपाईँ कलाकारको रूपमा हुनुहुन्छ, दर्शकले तपाईँलाई चिन्नु भएको छ, पब्लिकले तपाईँलाई चिन्नु भनेको तपाईँको दुर्भाग्य, यसरी बुझौँ त? किन तपाईँ मुख छोपेर हिँड्नुहुन्छ भन्नुहुन्छ, अब त्यो ठाउँमा नगइदिए हुन्थ्यो भन्नुहुन्छ, जान छोडे भन्नुहुन्छ, यसरी बुझ्दा हुन्छ?
कति बेलामा मलाई होइन, म बसको यात्रा गरिरहेको थिएँ, नै नै म चाहिँ बसको यात्रा गरिरहेको थिएँ, म दिदीकोमा जानु पर्थ्यो सानो ठिमीमा होइन।
रश्मी भट्टको कलाकारितामा दर्शकले चिन्नु भनेको तपाईँको दुर्भाग्य। ओके, आहा आहा,
अनि मलाई अलिकति आफ्नो सहजताको लागि अलिक समय पनि धेरै थिएन, म बस चढेँ।
ओके, आहा आहा,
अनि धेरैले नचिन्दै हुन्थ्यो, अब त्यहाँ फेरि गाह्रो हुन्छ नि त, मैले त्यस अर्थमा भनेको।
हुन्थ्यो, आहा, हो नि, क्वेसन सोध्न पाइयो नि।
अनि कहिले कहिले आफ्नो सेफ्टीको लागि पनि झुटो बोलेँ होइन, तर म कस्तो गाह्रो गरेर फसेँ कि पसिनै पसिना भयो एकदम।
ओके, आहा, ओके, आहा। श्रीमानसँग हिँड्दा झन् गाह्रो हुन्छ होला, कतिको गाह्रो हुन्छ श्रीमानसँग जाँदाखेरि? पब्लिकले चिन्छ होइन, श्रीमान फेरि अब यो क्षेत्रभन्दा बाहिरको हुनुहुन्छ, उहाँहरूलाई यो क्षेत्रको बारेमा कतिपय धेरै थाहा होला, कतिपय थोरै थाहा होला।
हजुर।
उहाँसँग चाहिँ पब्लिकमा हिँड्दाखेरि, पब्लिक प्लेसेसमा हिँड्दाखेरि चाहिँ कतिको गाह्रो हुन्छ यहाँलाई?
अब कस्तो हुन्छ भने सँगसँगै हिँड्दाखेरि घरबाट नै माइन्ड मेकअप गरेर हिँड्नुपर्ने हुन्छ होइन। म कलाकारसँग जाँदैछु भनेर उहाँलाई पनि त्यो फिल हुन्छ, मलाई पनि अलिक राम्ररी बनाएर हिँड, तिमीलाई त सबैले चिन्छ, तिमी खासै धेरै त्यति ध्यान दिने होइन, हिँड्दाखेरि आफ्नो हिसाबले हिँड्छौ, सिम्पल बनेर भन्नुहुन्छ।
फिल हुनु पर्यो, चिन्छ,
अनि त्यस्तो हुँदाखेरि मलाई भन्दा पनि बढी उहाँलाई फोकस गर्छन्, ओहो हजुर त है मलाई कस्तो लाज लाग्छ, यस्तो राम्रो यत्रो कलाकारको परिवार हुनुहुन्छ, कस्तो लाग्छ के लाग्छ भने उहाँसँग चाहिँ धेरै इन्टरभ्यू
जेलस हुन्छ होला है उहाँलाई त्यस्तो कुरा गर्दा। तपाईँ त राम्रो कलाकारको श्रीमान, तपाईँ त राम्री अब हुन्छ नि फल्नाको श्रीमान भन्दाखेरि त जेलस हुन्छ होला। बाफरे, म त श्रीमतीको नामबाट पनि चिन्नुपर्ने अवस्था भयो भने कहिलेकाहीँ त जेलस पनि हुने होला, कहिलेकाहीँ त दिक्क पनि हुने होला। त्यस्तो भन्नु न, केही पनि भन्नु न, तपाईँको नामबाट चिनिनु पर्यो, तपाईँ फल्नाको श्रीमान है भन्दाखेरि यहाँ त पुरुष प्रधान समाज छ होइन, गाह्रै हुन्छ नि भन्नु होला नि त।
होइन। यो यस्तो चाहिँ अलिक हुँदैन मेरो परिवारमा चाहिँ।
ओके,
मलाई म बनाउनको लागि मेरो श्रीमान भोजराज भट्टको ठुलो हात छ।
सही हो। ओके,
म आफै म भएको होइन, म अझै पनि म हुने प्रयासमा छु।
ओके,
मेरो श्रीमान नभएको भएदेखि उहाँसँग मेरो वैवाहिक जीवनमा म नबाँधिएको भए म हुन्थेन जस्तो लाग्छ मलाई।
नभएको भए ए यसरी बुझौँ न होइन, हरेक श्रीमतीको सफलतामा श्रीमानको साथ हुन्छ र हरेक श्रीमानको सफलतामा श्रीमतीको साथ हुन्छ।
धेरै सपोर्ट छ एकदमै। हजुर हजुर,
रश्मी भट्टको सफलतामा श्रीमान भोजराज भट्टको साथ छ होइन।
भट्ट, हजुर एकदमै धेरै छ।
स्ट्रगल यात्रा कस्तो रह्यो
मेरो माइती घरमा हुँदाखेरिको स्ट्रगल त बहुत कष्टपूर्ण नै थियो है।
सुनौँ न अलिअलि आज।
अब 35 वर्ष अगाडिको भक्तपुर कस्तो थियो, अहिले त अब हाम्रो अलिकति भनौँ न महेश बस्नेत दाईको हिसाबले पनि गुन्डुलाई अलिक फोकस गरिरहेको छ। हामी एउटै स्कुलमा पनि पढाए हो, उहाँ मभन्दा एक बार सिनियर हुनुहुन्छ।
गरिरहेछ। ए ओके,
त्यतिखेरको ग्रामीण परिवेशमा कस्तो थियो भने छोरीचेलीहरू घरबाट बाहिर, हजुर म भक्तपुर गुन्डु वडा नम्बर 5 मा जन्मिएको।
भनेपछि तपाईँ गुन्डुको महेश बस्नेतको एरिया। ओके,
अहिले म कार्कीको छोरी भट्टको बुहारी होइन, म भट्टसँग बिहा गरेँ।
ए ओके, आहा आहा आहा,
अनि धेरै नै गाह्रो थियो, अब छोरी मान्छेहरू घरबाट निस्किन अलिकति गाह्रै, अनि कुरा काट्ने त्यस्तै।
गाह्रै थियो। ओके,
अनि खोइ अब यो समय नै यस्तै हो कि मलाई यही गरी खाऊ भनेर माथिबाट लेखेरै पठाएको हो कि अलिकति नक्कली चाहिँ थिएँ कि म सानोदेखि नै, ऐना हेर्ने कपाल कोर्ने होइन।
अहिले पनि के कमी हो र? अहिले यो भनिरहेको तपाईँको उमेर सोधिदिन्छ नि, थाहा पाउनुहुन्छ अरे क्या, त्यसपछि राम्रो हुन्छ।
हुन्छ ठिक छ।
ओके, आहा, गर्नु पर्यो।
अनि नक्कल चक्कल गर्ने, ऐनाको अगाडि बस्ने, कपाल कोर्ने, कहिले त्यो बाँधेको कपाल पनि फुकाउने, अनि यता स्टाइल गर्ने, यो गर्ने त्यो गर्ने।
आहा आहा आहा,
अनि हाम्रो घरनिर एउटा डाँडा भन्ने थियो ठाउँ होइन, रुखै रुख भएको ठाउँमा, अनि त्यहाँनिर जाने, घाँगा लगाएर फरार फुरक कुद्ने, त्यस्तो खालको स्वभाव थियो मेरो।
ओके, आहा,
अनि मेरो मम्मीले भनेको मलाई एउटा कुरा चाहिँ एकदमै याद आउँछ, मेरो हजुरबुवाको बहिनी माइतीमै बस्नु भएको, अनि दिदी मलाई यो माइली छोरीको चाहिँ साह्रै पिर लाग्छ भन्नुहुन्थ्यो।
ओके,
अहिले मैले त्यो फिल गरेको छु। अहिले मेरो छोराहरू त्यो लेभलमा छ नि त। मेरो आमाको यो बोल्ने शब्दको टाइम र अहिले मेरो छोराछोरी त्यो टाइममा छन्।
सही,
वास्तवमा आमाहरूलाई धेरै पिर हुँदो रहेछ।
पिर हुन्थ्यो है।
मेरो मम्मीहरूले सही गरेको, उहाँहरूलाई चाहिँ छोरी चेलीहरूको इज्जत र काम प्रति मान प्रतिष्ठामा चाहिँ धक्का नपुगोस् भन्ने एउटा मनसाय पनि नराम्रो होइन।
ओके, जब तपाईँ कलाकार बन्छु भनेर बाबा मम्मीलाई भन्नुभयो नि, तपाईँको परिवारको सदस्यलाई भन्नु नि, उहाँले सहर्ष स्वीकार्नुभयो अथवा नो भन्नुभयो
कहाँको स्वीकार्नु, स्वीकारेमा त अझै कति राम्रो हुन्थ्यो त्यतिखेर होइन।
है?
ढाँटी ढाँटी भागी भागी काम गर्थेँ म स्टेजहरूमा। अर्नीको सभा भवन भन्ने थियो हाम्रो भक्तपुरमा, स्टेज ड्रामाहरू पनि गर्थेँ। स्कुलबाट त गीत गाउँथेँ म। खास सुरुवाती समयमा चाहिँ म गायिका भएर आएको।
ए ओके, ए
हजुर हजुर। अनि आफ्नो पर्फर्मेन्स सकाएर घर जाँदाखेरि अब ओला घर पल्ला घर अथवा साथीहरूले सुनाइदिइसक्ने, अनि ए भनेको नमानेर हेर फेरि तिमीले एउटा नाटक देखाएर आयो, फेरि गीत गाएर आयो भन्नुहुन्थ्यो मम्मीले। अनि हार भएर केही सिप नलागेपछि मेरो बाबा मम्मीले नै मलाई अनि बुझ्नु भयो नि त, यो फिल्ड नराम्रो होइन रहेछ, व्यक्ति नराम्रो हुनसक्छ, यो क्षेत्रमा लाग्दा नराम्रो हुँदैन, उसको इच्छा लागेको काम चाहिँ हामीले गर्न दियो भने ऊ सफल हुन्छ भनेर मलाई खुल्ला छोडिदिनु भयो।
भने सुरुवातको करियर चाहिँ कष्टकर नै रह्यो, फ्यामिली पनि सपोर्ट नगर्ने, कलाकारितामा कार्यक्रममा गरेर जाँदा घरमा छिमेकीहरूले कुरा लगाइदिइसक्ने।
अनि एकदमै कष्ट नगर्ने अब त्यो। अनि त्यो पनि हो। फेरि पहिला हजुरलाई पनि थाहा छ होला, हामी त दसैँमा बल्ल एउटा मात्रै लुगा लगाएर हुर्केको मान्छे, त्यो पनि स्कुलको ड्रेस सिलाइदिने होइन, मामा घर जाँदा पनि त्यही लगाएर जानुपर्ने।
ओके,
अनि धेरै लुगा नै नहुने हामीसँग होइन, अलिकति राम्रो लुगा साथीहरूको मागेर लाएर जाने अथवा आफ्नो दिदीबहिनीहरूको लगाएर बाहिर घरबाट बाहिर निस्किँदाखेरि राम्रै भएपछि मान्छेले ओह कता जानलाई फलाने भनेर अलिकति चियो चर्चा गर्ने क्या, अनि निगरानीमा परिने जतिखेर पनि।
ओके, भनेपछि फ्यामिली सपोर्ट राम्रो रहेन।
अहिले त सजिलो।
कति बेला चाहिँ फ्यामिली सपोर्ट पाउनुभयो, ल ठिक छ तिमीले जे गर्यौ छोरी राम्रै गर्यौ भन्ने चाहिँ कति बेला चाहिँ तपाईँले सपोर्ट पाउनु?
त्यतिखेर त मलाई मेरो फुपू मिठु देवी कार्की केसी है, उहाँले चाहिँ मलाई धेरै राम्रो, उहाँ चाहिँ 2028 साल 32 सालमा बिए पास गर्नुभएको मेरो फुपू।
Okay okay
मेरो ड्याडी चाहिँ अशोक कुमार कार्की, उहाँ चाहिँ टिभीको के अरे टियुको प्राज्ञ, बित्नु भएको 6 वर्ष भयो।
okay
अनि मेरो फुपू पनि पढे लेखेको, ड्याडी पनि पढे लेखेको भएको भएर मैले चाहिँ नर्सरीदेखि नै बोर्डिङमा पढेँ। शान्तिनिकेतन भन्ने थियो, यो ट्रली स्टपमा थियो, तिन लास्टको तल्लो पार्टी भन्ने ठाउँमा थियो।
okay
अनि मैले बच्चादेखि नै बोर्डिङमा पढेँ। फुपूको औँला समातेर औँलाको स्पर्शमा त्यो मलाई अझै याद छ।
okay
त्यसरी मलाई फ्रक लगाइदिएर सिलाइदिएर लगाइदिनुहुन्थ्यो, कपाल सपाल काटिदिने, राम्ररी टक्क बनाइदिने, पढ्न लेख्न पनि सिकाउने कोच गराउनुहुन्थ्यो। त्यो हिसाबले पढाइको हिसाबले चाहिँ मम्मीहरूको मन जित्न चाहिँ म अध्ययनतिर अलिकति झुकाव लिएँ क्या, किनभने आफूले त शर्त पुरा गर्नु छ नि त, अभिनय त यतातिर मलाई गर्न मन छ, पढाइमा पनि फोकस गरेपछि थाहा हुन्न भनेर म ढाँटी ढाँटी काम गर्थेँ
okay ओके, कलाकारिताकै लागि होइन?
कलाकारिता क्षेत्रमा। हजुर।
त्यसपछि त यहाँले सपोर्ट पाउनुभयो।
अनि जब मेरो बिहा भएर डोलीबाट है, डोली चढेर म मेरो श्रीमानको घरतर्फ प्रस्थान गरेँ, त्यतिखेर मलाई कस्तो त्यो पिन्जराबाट फुत्किएको पन्छी जस्तो फिल भयो क्या।
खुसी लाग्यो कि दुःख लाग्यो?
मलाई कामको हिसाबले म खुसी भएँ, बिहा गरेर अब दुःख पाइन्छ सुख पाइन्छ त्यो त्यतिर मलाई ध्यानै भएन होइन, त्यो मलाई याद पनि भएन।
खुसी, थाहा थिएन।
अनि अब चाहिँ मैले आफ्नो मनमा लागेको कामहरू गर्न पाउँछु, सपोर्ट गर्नुहुन्छ होला त्यस्तो भनेर म धेरै नै खुसी भएको थिएँ क्या। बिहाको मलाई मेरो 53 सालमा भएको बिहा।
यहाँको विवाह कति सालमा भएको? 53 साल।
हजुर।
माघी विवाह थियो कि भागी विवाह थियो?
हाम्रो love plus arrange marriage.
Love marriage.
हजुर, रेडियो नेपालमा भेट भएको मेरो श्रीमान।
प्रपोज कसले गर्नुभएको थियो?
त्यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर हामीले एक कप कफी पनि खाइएन हेर्नुहोस् है हजुर होइन।
भएन चाहिँ भएन। ओके, आहा आहा
अनि पछि चाहिँ उहाँको घरबाट बिहा गरिदिन लागेको बेलामा चाहिँ म घरको कान्छा छोरा, मेरो बिहा गरिदिन आँटे, लौ न मलाई जोगाउनु पऱ्यो, मसँग बिहा गर्नु पऱ्यो भनेर। अनि त्यो प्रसङ्गमा म घरको माइली छोरी दिदीको बिहा नभइकन दुईचोटि त हिम्मत राखेँ ड्याडीसँग कुरा गर्नलाई पनि, अब बिहा गर्नु पऱ्यो भनेर। म त यहाँ बालाजुमा बस्थेँ फुपूकोमा, अनि सकिँदो रहेछ क्या, बा मेरो बिहा गरिदिनु त कसरी भन्नु है, अलिक गाह्रै हुँदो रहेछ।
आहा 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 आहा, हो नि हो नि। आहा,
अनि मेरो फुपूकोमा माग्न पठाएर मम्मीहरूसँग कुरा गराएर अनि जग्गे गरेर हजुरबुवाले बिहा गरिदिनु।
जब भोजा सरले तपाईँलाई म तिमीसँग बिहा गर्छु भन्नुभयो नि होइन, तपाईँले तुरन्तै एक्सेप्ट गर्नुभयो कि
होइन, मेरो अफिसमा आएर भन्नुभयो, 3-4 जना लिएर आउनु भएको थियो होइन। अनि ग्याङ लिएर आउनुभयो साथीहरू, अहिले पनि अनुहार याद छ उहाँहरूको।
ग्याङ्गै लिएर आउनु है क्या?
अनि हामी एउटा कुरा गर्न आएको भन्नुभयो। अब अफिसको टेबलमा बसेर कुरा गर्ने, कुरा आएन।
ओके,
अनि बाहिर कफी खान निस्केर कुरा गर्दाखेरि म चाहिँ यसरी साथीहरू लिएर माग्न आएको, अब मेरो गार्जियन मलाई नै बनाइदिनु भयो उहाँले होइन। अनि यसरी मिल्दैन, मेरो दिदीकै बिहा भएको छैन, अब मेरो बिहा गरिदियो भनेर मैले कसरी भन्नु, सिस्टमबाटै जानुपर्छ, 1-2 वर्ष कुर्नुहोस् भन्दाखेरि म कान्छा छोरा बिहा गर्न घरमा एकदम हतार भइसक्यो, यसरी हुन्न भनेर जबरजस्ती नै नमान्यो भने त उठाएरै लाने कुरा भयो।
हतार भइसक्यो।
अनि डर लाग्यो।
ओके, भने त भयङ्कर उहाँ त तपाईँलाई धेरै माया गर्नुहुँदो रहेछ नि होइन?
हजुर।
तपाईँले बिहा नगरेको भए त तपाईँलाई त किडन्याप गरेर भगाउनु हुने रहेछ नि।
फेरि होइन, मलाई त्यस्तो पनि मन लागेन नि त। मैले कतिजनाको यो काँधमा इज्जतहरू धानेर बसेको, एउटा कलाकारिता क्षेत्रमा म केही गर्छु भनेर लागि परेको व्यक्ति। अनि अब हाम्रो यो गुन्टुमा चाहिँ 105 घर छन् कार्की खलकहरू होइन, त्यति धेरैजनाको मैले इज्जत काँधमा बोकेर हिँडेको मान्छे, म त्यसरी कहाँ हिँड्न सक्छु?
आहा, त्यो कहाँ हिँड्थ्यो र होइन?
म अहिले पनि बाटो बिराउन डर लाग्छ, अलिकति बोल्दाखेरि ला गल्ती बोलेँ कि कहीँ जाँदा ला म गलत ठाउँमा गइरहेको छु, मलाई त्यो कस्तो, मेरो बडीगार्ड मेरो आफ्नो काँध नै हो।
ओके, त्यो फिल हुन्छ अहिले पनि छैन।
त्यस्तो
अब गुन्डुको कुरा गर्दा मलाई महेश बस्नेतको कुरा गर्नु मन लाग्यो। महेश बस्नेत तपाईँभन्दा एक वर्ष तपाईँभन्दा सिनियर होइन?
एक वर्ष सिनियर हुनुहुन्छ।
अब अहिले त महेश बस्नेत होइन, कहिलेकाहीँ उहाँ त अब नेकपा अब एमालेको नेता हुनुहुन्छ।
हजुर। तर मलाई अचम्म लाग्छ कि दाइले त्यसरी त्यो एउटा यस्तो लेभल हाँक्नुभयो, मैले पनि आफ्नो लेभल हाँकेको छु होइन।
कस्तो हुनुहुन्थ्यो सानो महेश चाहिँ, कस्तो हुनुहुन्थ्यो?
दाइले त के गर्नुहुन्थ्यो,
तपाईँ सँगै स्कुलमा त स्कुलिङ एउटै होइन, कस्तो हुनुहुन्थ्यो सानोमा?
शनिबार चाहिँ हाम्रो कस्तो हुन्थ्यो भने त्यो समोसा र तरकारी खाना दिने, अनि हाम्रो सबै क्लासको मान्छेहरू ल भोलि यतिखेर यहाँ तिनधारेमा भेला हुने स्कुल अगाडि, अनि नारा लाउँदै हिँड्नुपर्छ भनेर हामीलाई त्यो बाटोमा झन्डा बोकाएर है, जनताको जुझारुको एकता भनेपछि हामीले जिन्दाबाद भन्नुपर्ने।
ओके, महेश बस्नेतले भन्नुभएको थियो।
अनि अलि पर गइसके पछाडि हात्तीगौडामा पुगेर दाइ यो जनताको जुझारुको एकता भनेर चाहिँ के हो? चुप लाग न बहिनी, अलि पर गएपछि अहिले म समोसा र तरकारी खुवाउँछु भन्नु नि, त्यो भनेकै होइन है। अब त्यो खान पाइन्छ भन्ने प्रलोभनमा हामी नारा लगाउँदै गयौँ।
ओके,
अहिले यस्तो लेभलमा पुग्नु भयो, खुसी लाग्छ।
अब उहाँ त अब राष्ट्रिय नेतै हुनुहुन्छ, यति हुँदा पनि कहिलेकाहीँ विवादमा पर्नुहुन्छ।
अनि मलाई भन्नुहुन्छ
उहाँले बोलेका अभिव्यक्तिहरू कतिपय विवादित हुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ होइन?
एकदमै एकदमै।
कस्तो लाग्छ उहाँ तपाईँलाई मनपर्ने नेता पर्छ कि दाई हो मन परायो भन्ने हुन्छ कि?
मलाई त म दाईको हिसाबले हेर्छु, मलाई पार्टीगत हिसाबले मलाई त्यस्तो यो पार्टी यो पार्टी भन्नेसँग लाग्दैन।
लाग्दैन।
कलाकार भनेको
कहिलेकाहीँ कुनै बेला महेश बस्नेत सहकार्य गरियो स्कुलमा पढ्दाखेरि?
त्यस्तो उही हामी अब यही नाराहरू लगाउने, जुलुसमा हिँड्ने, त्यस्तो गराउनु भयो। अनि पछिको समयमा चाहिँ मलाई सोह्रकुटीमा भेट्नु भएको थियो दाइले होइन।
ओके,
अनि बहिनी तिमीले यो ठुल्ठुलो रोल गरेर यो व्हाइटनर लाउँछ सेतो सेतो, कस्तो ठुल्ठुलो हिरोको आमा खेल्छ, हिरोइनको आमा खेल्छ, अनि मलाई कस्तो असर पर्छ, यस्तो रोल नगर भन्नुभयो क्या मलाई।
भन्नुहुन्थ्यो। ओके, भनेपछि महेश बस्नेतको समस्या धेरै खाइयो।
त्यो भन्नुहुन्थ्यो दाइले चाहिँ। हजुर, समोसा त हामीले शनिबार जे होस् हप्तामा होइन, महिनामा चारचोटि हामी समोसा खान्थ्यौँ
भनेपछि उहाँ त सानै उमेरदेखि नै पार्टीमा भनौँ अथवा राजनीतिमा लाग्ने इच्छा गर्नुभएकै व्यक्ति हुनुहुँदो रहेछ।
एकदम। अब त्यो सानो बेलामा त हामीलाई त्यस्तो खालको त्यति भएन, पछि चाहिँ एकदम बुलन्द भएर निस्किनु भयो, त्यसपछि वाउ जस्तो लाग्यो।
भएन। ओके, खुसी लाग्छ अहिले महेश बस्नेतको जुन त्यो स्ट्याटस छ होइन, तपाईँ आफै गुन्डुवासी भएको नाता, स्कुलिङ एउटै भएको, 2 वर्ष दाई सँगै जुलुसमा पनि हिँडेको, समोसा खाइएको, अब उहाँले एउटा एक किसिमको लेभल मेन्टेन गर्नुभएको छ, खुसी लाग्छ?
हजुर। व्यक्तिगत तौरबाट चाहिँ मलाई एउटा जुन गाउँले केटो है, भैँसी पाल्ने घरको छोरा हुनुहुन्छ उहाँ पनि होइन।
छोरा हो। ओके,
अहिले जुन जति घरहरू भयो उहाँको बुवाकै प्रपर्टी हो।
ए ओके,
जुन त्यो घरमा चाहिँ हामी राधा बस्ने चाहिँ मेरो साथी, उहाँको बहिनी, हामी स्कुल कहिले कहिले बिदा हुँदाखेरि गएर घुम्ने ओर्ने, खाजा खाने, पढ्ने, कम्बाइन स्टडी भन्ने हुन्थ्यो नि त।
ए
त्यस्तो गर्दाखेरि चाहिँ त्यही नै घर थियो क्या, त्यो जमानाको घर हो।
ज्ञानी हुनुहुन्थ्यो कि बदमास हुनुहुन्थ्यो महेशजी चाहिँ सानोमा तपाईँले देख्दाखेरि चाहिँ?
आफ्नो दाइ हो, ज्ञानी नै लाग्छ।
अलिअलि बदमास हुनुहुन्थ्यो,
अलिअलि त जो नि हुन्छ नि, हामी पनि थियौँ होला।
अलिअलि बदमास हुनुहुन्थ्यो। तपाईँहरू पनि बदमास हुनुहुन्थ्यो होइन? अब विवाह गरिसकेपछि चाहिँ करियरमा सपोर्ट कस्तो भयो परिवारबाट, यता अब घर पक्षबाट?
मेरो घर चाहिँ अब बसाइ त काठमाडौँ नै भयो है। म बालुवाटारमा बसेँ, बिहा गरेर भित्रीको घर पनि कार्कीकै घर थियो, मुडुला कार्कीकै घर थियो।
ओके, ओके।
अनि त्यस पछाडि बिहा गरे, वैशाखमा बिहा भयो, भदौमा घर जाँदाखेरि चाहिँ यो थानकोटको ओह्रालो ओर्लिँदा बाटो देखेर डर लाग्यो, खोलै खोला जानुपर्ने, सर यो बिहा फिर्ता लिऊँ न, यस्तो बाटो रहेछ, मलाई जान डर लाग्यो भने मैले। अनि अस्ति नै भयो मिल्थ्यो, अब त 6-7 महिना भयो, अब फिर्ता लिनु मिल्दैन भन्नुभयो। अनि म यो खोलापट्टिको साइडको झ्यालपट्टि नबसिकन यता भित्तापट्टि साइडमा बसेँ। घर जाँदाखेरि अब दुलै है एउटा कलाकार, अनि धेरै आमाहरू हेर्न आउनुभयो। अनि पछिल्लो चाहिँ दसैँमा जाँदाखेरि एकजना बुढी आमा हुनुहुन्थ्यो, बा कस्तो पिर लाग्यो भन्नुभयो। मैले जीवनचक्रमा मेरो त्यो एउटा क्यारेक्टर चाहिँ कस्तो थियो भने आङ खस्ने व्यथाको मेरो एउटा हो थियो। अनि कस्तो ठुलो रोग लागेको रहेछ, कान्छाले बिहा त गर्यो, कस्तो पिर लाग्यो, रातभरि सुत्न सकिनँ भन्नुभयो। अनि त्यस पछाडि ए आमाहरूले पनि धेरै मन पराउनु हुँदो रहेछ, एकदमै मलाई त्यो लाग्यो।
सिरियल हेर्दाखेरि भन्ने।
धेरै माया गर्नुहुन्छ घरतिरको, हजुर एकदम राम्रो माया गर्नुहुन्छ सबैले,
ओके, माया गर्नुहुन्छ होइन? जे होस्, विवाहपछि पनि करियरमा चाहिँ श्रीमान लगायत श्रीमानको परिवारको पनि राम्रै साथ रह्यो होइन त?
हजुर एकदमै राम्रो हो।
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्राम नाम इटक। आज हामीले रश्मी भट्टजीसँग कुराकानी गरिरहेको छ। अलिक फरक रमाइलो पर्सनल कुरा पनि मैले आज उठाइरहेको छु। अझै पनि रश्मीजीसँग कुराकानी गर्छु।
तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. मेरो साथमा हुनुहुन्छ चरित्र अभिनेत्री रश्मी भट्ट। अब विवाहको कुरा मैले गरिसकेँ होइन। कतिपय अब कलाकारको विवाह भएको कुरा बाहिर खुलाउन चाहनुहुन्न थियो त्यो बेला, अब अहिले त हुन्छ होइन।
हो,
तपाईँको चाहिँ बाहिर फ्ल्यास भयो कि भएन विवाहित भनेर त्यो भन्नुभयो कि
मलाई त त्यो फ्ल्यास गर्दा झन् फाइदा नि, किन अब कति पछि लाग्ने धेरै होइन, अब एकदम मन पराउने मान्छे धेरै है।
पछि लाग्थे?
मलाई त कस्तो, अनि त्यो म स्कुल पढ्दा नै एक डोरा पोते त लगाएर हिँड्थेँ यस्तो कि सर्टको भित्र।
बाफ्रे, कारण धेरैले मन पराएर
हजुर, एकदमै यस्तो असाध्यै नै गाह्रो थियो कि मलाई एकदम त्यो यस्तो।
विवाहपछि पनि गाह्रो भयो?
अहिले पनि कोही कोही बेलामा मेसेजहरू आउँछ होइन, आउँछ अलिकति त्यस्तै एकदम फ्यान यता त्यता मनपर्छ।
आउँछ? के भएर म्यासेज आउँछ?
एकजना त यस्तो व्यक्ति हुनुहुन्थ्यो, बिहा गर्छु भनेर आउनुभएको काठमाडौँ,
यो उमेरमा पनि कहिलेको कुरा हो यो?
यो हालसालै भयो 6 महिना जति।
यो कुरा हस्बेन्डलाई थाहा छ?
मैले सेयर गरेको उही बेलामै, ए कस्तो हाँस्नुभयो, तिम्रो कस्तो कस्तो फ्यान एकदमै राम्रो नि, त्यो भनेको तिमीलाई माया दिएको भन्नुभयो।
के भन्नुहुन्छ उहाँले चाहिँ? अब यति भनिराख्दा मलाई एउटा सोध्नु मन लाग्यो, भोजराजीसँग बिहा हुनुभन्दा पहिला होइन तपाईँ कसैसँग अफेयर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
हजुर हजुर हजुर। त्यस्तो अफेयर भन्नुभन्दा नि हामी त त्यो स्कुल पढ्दाखेरि चिठी लेख्ने अनि यस्तो डल्लो बनाएर फाल्ने सिस्टम थियो नि, त्यो धेरै गऱ्यो नि।
फ्याल्ने धेरै गरियो गरियो, केटाहरूलाई चिठी लेखेर फ्याँक्यो।
अब साथीहरूले नि पठाए, त्यो पठाएको चाहिँ आफूले पढ्दाखेरि कस्तो पानी पानी भयो कि खलखल भएर। अनि घरमा त्यो हामी त अब दाउराको चुलो बालेर खाना बनाउने, अनि त्यो आगो सल्काउँदाखेरि चाहिँ म त्यो प्रयोग गर्थेँ कि कागज।
ओके, यो चिठी फ्याँका फ्याँका मात्रै सीमित भयो कि अफेयरै चल्यो?
त्यस्तो त डरै धेरै लाग्ने, के को अफेयर चल्नु, त्यस्तो वान साइड मात्रै हो।
होइन, अहिले पनि मन पराउँछ भनेर त्यो बेला, अहिले त तपाईँ यति राम्री हुनुहुन्छ भने नि होइन, त्यो बेला कति राम्री हुनुहुन्थ्यो भनेर मैले इमेजिन गरेँ कि मन पराउने मान्छे धेरै आए।
हजुर हजुर हजुर। अहिले चाहिँ मन पराउनुको कारण कस्तो लाग्छ भने अहिले म भइसके पछाडि मन पराएको हो नि त, मलाई म बनाउने व्यक्ति इम्पोर्टेन्ट हो होइन।
हो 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 हो
मलाई त्यसरी उहाँलाई सपोर्ट गर्न एउटा रेस्पेक्ट दिन मन लाग्छ मेरो सरलाई चाहिँ है, मेरो श्रीमानलाई।
सरलाई है। रमाइलो चाहिँ है, यो उमेरमा पनि मन पराउँछु भन्ने मान्छे भनेपछि त एउटा कुरा त तपाईँ मान्छे राम्री भएर पनि उहाँले मन पराएको हुनसक्छ, नम्बर वान। अर्को कुरो कलाकारिता, तपाईँको कलाकारिता एकदम त्यो छ, किनभने 47 सालबाट कलाकारितामा आज पनि अनवरत रूपमा लागिराख्नु भएको छ, भ्याइ नभ्याइ तपाईँले काम गरिराख्नु भएको छ, त्यो कलाकारिताप्रतिको सम्मान पनि त हुनसक्छ नि होइन?
मेरो कलालाई सम्मान गरे भन्दै हुनुहुन्थ्यो उहाँले। हजुर, मलाई उहाँले जुन व्यक्त गर्नुभएको कुरालाई नि मैले नराम्रो हिसाबले बुझिनँ, किनभने मलाई माया गरेको, मेरो कामलाई माया गरेको व्यक्तिलाई माया गरेको हो नि त।
सही हो, एकदम सही, माया गर्ने हो नि त, सही हो,
उहाँले त धेरै राम्रो काम गर्नुभयो, त्यो हुँदाखेरि त मलाई त झन् कस्तो भने अझै ऊर्जा मिलेको छ। ओहो, मैले यति काम गर्दा त यति धेरै फ्यानहरू हुँदो रहेछन्।
सही हो,
मेरो फेरि एउटा अन्तिम इच्छा पनि छ जीवनको, मैले पहिला पनि हजुरसँग कुरा गरेको थिएँ, म यही क्षेत्रमै रमाइरहेको छु, अभिनय गर्दा गर्दै मर्न पाऊँ, मेरो त्यो चाहना छ क्या।
एकदम। कलाकारको सबैको चाहना त्यही नै हुन्छ, त्यो पुरा होस् भन्ने हामी कामना गर्छौँ।
हजुर हजुर।
अहिले चाहिँ हाम्रो नेपालमा त एकजना मात्रै त्यस्तो हुनुभयो होइन, अभिनय गर्दा गर्दै नै स्टेजमै नै उहाँको चाहिँ डेथ भएको होइन, विष्णुभक्त दाई हुनुहुन्थ्यो,
हजुर, विष्णुभक्त फुयाल हुनुहुन्थ्यो, नाचघरमा बित्नुभयो। अनि अर्को चाहिँ हर्के हलदार सुटिङ गर्ने स्पोर्टमा सुटिङमा जाँदाखेरि चाहिँ हाम्रो रमेश केसी मट्टारे, उहाँ पनि दुईजना बित्नुभयो अहिलेसम्म।
दुईजना बित्नुभयो।
हजुर।
ओके, अब यो कलाकारितामा आउँदाखेरि चाहिँ नि होइन, अब अहिले त दर्शकले तपाईँलाई चिन्ने भने चरित्र अभिनेत्री, कसैको दिदी बन्नुभयो होला, कसैको भाउजू, कसैको आमा बन्नुभयो होला, कसैको श्रीमती बन्नुभयो होला, नायिकाको रूपमा चाहिँ चलचित्रहरूमा काम गर्नुभयो कि गर्नु भएन?
मलाई अफर धेरै आएको, नहाँस्नुहोस् ल, म एउटा कुरा भन्छु, सेक्रेट कुरा।
आएको ल हाँस्दिनँ भन्नु न, आज अलिकति फनमै जाउँ न होइन, किनभने तपाईँसँग योभन्दा अगाडि मैले कुराकानी गरिसकेको छु होइन।
मलाई हो, अनि कस्तो भने त्यो स्टोरी सुन्ने सिस्टम हुँदो रहेछ होइन, म लाठी केटा, अनि हिजो आजको कुरा एकदमै राम्रो चलिरहेको बेलामा अनि मैले कुरा गर्दाखेरि बोलाउनु भएको थियो सरले नि, स्टोरी सुन्न धुलेखेल जानुपर्छ भन्नुभएको थियो होइन।
ओके, ओके,
हाम्रो जुन सन्तोष सरको सिस्टम अब त्यो रहेछ त्यस्तो खालको। अनि म सोह्रखुट्टेमा बस्ने, अब झापासित नजिकै, अनि सर म यहीँ सोह्रखुट्टे बस्छु, स्टोरी त यहीँनिर वसुन्धरातिर यतै अब हाइटतिर सुन्नु हुँदैन भन्दाखेरि हुन्छ हामी बोलाउँछौँ भन्ने प्रसङ्गमा म सोझो मान्छे बुझिनँ।
नजिकै
स्टोरी सुन्ने भनेको चाहिँ अलिकति घुम्नु पनि पर्ने रहेछ क्या, अब राम्ररी मात्रै भएर के गर्नु, उनीहरूसँग पनि हिँड्नु पर्ने रहेछ। अब म कहीँ पनि गइनँ कि हजुर, त्यो चाहिँ मलाई अलिकति समयले नै जोगाएको जस्तो लाग्छ।
बाहिर जानुपर्छ भन्ने कुरा जुन तपाईँलाई अफर गरियो नि होइन, त्यो नियत खराब हो?
त्यो त राम्रै होला नि, अब सुन्ने रहेछ कि चलन के थाहा र, मलाई पनि थाहा भएन। म सुन्न नगएको भएर हिरोइन नभएको जस्तो लाग्छ कि मलाई चाहिँ।
भने यसरी बुझ्दा हुन्छ, ए तपाईँ त्यति बेला स्टोरी सुन्न जानुभएको भए सन्तोष पन्तले तपाईँलाई हिरोइन बनाउनुहुन्थ्यो।
अब हिरोइन त धेरैको बन्थ्यो होला नि, उहाँको मात्रै त के, अब उमेर थियो, समय थियो, धेरैवटा फिल्महरू बनिरहेको टाइममा अफर चाहिँ हिरोइनको धेरै आएको, तर मलाई पछुतो छैन। मैले जुन चरित्र अभिनेत्री भएर अहिले काम गरिरहेको छु, म अनवरत रूपमा यो समयसम्म आइपुगेको छु। हिरो हिरोइनको टाइम त सर्टेन हुन्छ नि त, एउटा गालामा रौनक र शरीरमा चमक हुन्जेल मात्रै त हो नि, होइन?
ओके,
खुसी छु।
खुसी छु होइन। अब अहिलेसम्म गर्नुभएको फिल्म कुन चाहिँ फिल्मले चाहिँ रश्मी भट्टलाई एकदमै ट्याग दियो, पहिचान बनाइदियो जस्तो लाग्छ?
मलाई यो कसले चोर्यो मेरो मन भन्ने छवि ओझा सरको ब्यानरमा बनेको थियो।
उजा।
रोमियो जुलियटको स्टोरी पढाएको थिएँ मैले त्यतिखेर, रेखा थापा अनि हाम्रो आर्यन सिग्देल, हाम्रो सवि श्रेष्ठ हुनुहुँदो रहेछ डिरेक्टर।
Okay,
त्यो पनि मैले कस्तो खालको मेमोरी सुनाउँछु ल, यस्तो राउन्ड टली लगाएको थियो होइन, अनि उतापट्टि रेखा थापा बसेको, म यतापट्टि बसेँ, अनि लामो थियो डायलग चाहिँ, त्यो सप्ताह पढ्ने कार्डको जस्तो एकदमै गाह्रो पनि थियो है।
okay, please.
मैले एक राउन्ड ट्रली हान्दाखेरि ठ्याक्क बोलेर सकाइसकेको रहेछु, अनि ताली बजाएँ है सबैले। अनि अब म त सिस्टमै होला ताली बजाउने भन्ने भयो। अनि म्याम हजुरको सक्यो भने, अनि म ड्रेस चेन्ज गरेर घर गएँ। पछि डबिङ गर्दाखेरि चाहिँ डिरेक्टर म यो भन्नुभयो, सबै श्रेष्ठ हुनुहुँदो रहेछ।
सबिजीले, ओके
अनि ए ला म त कसैको अनुहार पनि चिनिनँ, सक्यो हिँडिहालेँ भने। त्यो फिल्मले चाहिँ मलाई निकै नोटिस गर्यो।
ओके।
हजुर,
भनेपछि अब कतिपय अहिलेका चलेका कलाकारका आमा आमा बन्नुभयो, कसको आमा बन्नुभयो अहिलेसम्म तपाईँ फिल्ममा चाहिँ?
होस्टेलमा चाहिँ म अनमोल केसीको आमा खेलेको, अनि यो द स्केपमा चाहिँ प्रदीप खड्काको आमा खेलेँ।
ए भनेपछि अनमोल केसीको आमा पनि बन्नुभयो, प्रदीप खड्काको आमा पनि बन्नुभयो, ए राजेश हमालको आमा पनि बन्नुभयो, जबकि राजेश हमाल तपाईँको दाइ।
हजुर, राजेश हमालको आमा चाहिँ कुनमा बनाइयो भने, हजुर यो राजनीति फिल्ममा चाहिँ आमाको रोल हाम्रो कोमल ओली हुनुहुन्थ्यो, मिसेसको रोल खेल्नु भएको, मलाई आमाको रोल बनायो।
ओके,
अनि मैले भने दाइ मलाई त आज हजुरको आमै बनाइदिएँ भने मैले होइन, ठिकै छ त, म जस्तो वृद्ध बालकको आमा हुनु पनि ठुलो कुरा हो भन्नुभयो दाइले।
भनेपछि रश्मी भट्ट उमेरले राजेश दाई भन्दा कान्छी, कलाकारितामा त राजेश दाईको आमा भएर पनि खेलियो।
हजुर, विराज भट्टको पनि आमा खेलाएँ मलाई यो देशले रगत माग्यो भन्ने फिल्ममा होइन।
राजेश हमाल विराज भट्टको आमा हुँदा, विशेष गरी राजेश दाईको कुरा गर्छु, विराज दाई पनि राजेश दाईभन्दा त जुनियर हो नि त होइन।
हजुर,
राजेश दाईको आमा भएर खेल्दाखेरि चाहिँ कस्तो फिल भएको थियो तपाईँलाई? एकदमै कलाकारितामा यो चाहिँ राम्रो भएन भन्ने फिल भएको थियो कि होइन? फेरि आफूभन्दा सिनियर दाईको आमा बन्नु पर्दा, अथवा म त राजेश हमालको आमा पो त भनेर त्यो प्राउड फिल भएको थियो तपाईँलाई?
होइन मलाई काममा प्राउड फिल हुनु आफ्नो ठाउँमा छ, तर व्यक्तिगत हिसाबले म घमण्डी भइनँ नि त, किनभने मलाई त्यो गर्व लाग्यो नि त, ए होइन।
ओके,
अनि अब निखिलको चाहिँ परिचय भन्ने फिल्ममा म आमा खेलेको थिएँ, पोखरामा सुटिङ भएको थियो हाम्रो।
आमा, राजेश हमालको आमा, विराज भट्टको आमा, निखिल उप्रेतीको आमा, अनमोल केसीको आमा, प्रदीप खड्काको आमा, पल्साको नि आमा बन्नुभयो, आर्यन सिंहको आमा,
हजुर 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 हजुर, आर्यन सिग्देलको आमा, प्रदीप त्यो पल्साको चाहिँ म म्युजिक भिडियोमा आमा खेलेको। हजुर आमा।
आमा आमै आमा। कसको आमा बन्दा चाहिँ तपाईँलाई पनि म्याच गर्यो जस्तो, मैले फल्नाको आमा बन्दा चाहिँ मलाई पनि प्राउड फिल म्याच पनि गर्यो भन्ने फिल भयो?
त्यो त मेकअप म्यानको औँलाको एउटा चालमा परिणत हुन्छ आफ्नो ठाउँमा होइन।
त्यो त आफ्नो ठाउँमा छ त्यो त है, तर पनि आफूलाई पनि फिल हुन्छ नि होइन, कतिपयलाई चाहिँ म फल्नाको आमा बने भन्दा प्राउड फिल हुन्छ नि त होइन?
यस्तो नि त, आमा त 16 वर्षमा गर्भवती भएर बच्चा जन्माउँदा पनि ऊ आमै हुन्छन् होइन, 65 वर्षमा पनि ऊ आमै नै भइराखेका हुन्छन्।
हुन्छ,
एउटा लेभलको आमा हुन्छ क्या त्यो चाहिँ होइन। सानो अब अनमोलको प्रदीपको आमा हुँदाखेरि अलिकति म कम एजको आमा देखिएँ, मैले त्यही अनुसारको क्यारेक्टरमा मैले बाँधेँ, त्यतिखेरको टिनेजरको छोराछोरीलाई गर्नुपर्ने मेरो ड्युटी त्यसमा म्यानेज गरेँ।
मेन्टेन गरेँ। ओके, ओके,
अब छोराहरू ठुलो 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 हुँदै जाँदाखेरि त्यही अनुसारको मैले एक्टिङ गरेँ।
राई दाइको आमा भन्नुभयो होइन। अब आमालाई म ट्र्यापमा पार्छु ल, म आमालाई ट्र्यापमा पार्छु होइन।
हजुर हजुर
तपाईँको तिनवटा छोरा, राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती, तपाईँ आमा हो नि त उहाँहरूको, एकजना रोज्नु पऱ्यो, कसलाई रोज्नुहुन्छ?
हजुर हजुर। मेरो लागि त उही एउटा आमालाई कुन चाहिँ धेरै माया लाग्छ भनेर नि सोध्छन्, कुन चाहिँ प्यारो लाग्छ कुन चाहिँ भनेर सोधेको जस्तै हो।
भयो, गाह्रै हुन्छ।
अलिकति गाह्रै हुन्छ, सबैलाई उत्तिकै दिन मन लाग्छ कि माया चाहिँ।
भनेपछि राजेश दाई, विराज दाई, निखिलजीमा तपाईँ छोराको रूपमा नरोज्ने, कुन चाहिँ छोरा चाहिँ राम्रो त?
हजुर सबैजना उत्तिकै पावरफुल। कस्तो व्यक्तिगत हिसाबले कि क्यारेक्टरको हिसाबले?
क्यारेक्टर हिसाबले जाउँ न होइन, तपाईँसँग रेस्पोन्स हिसाबले, क्यारेक्टर हिसाबले कुन चाहिँ तिनजना मध्ये?
अब विराज भट्ट आफ्नो थरको भट्ट हुनुभयो, राजेश हमाल अब एकदम महानायक हुनुभयो होइन।
विराज भट्ट।
निखिलसँग मैले अलिकति निकट चाहिँ मेरो निखिल उप्रेतीसँग अलिकति, हजुर हजुर, उहाँ अलिकति आत्मीय पनि लाग्छ एक किसिमले, अरू नलाग्ने होइन, तर बोली वचन एउटा अहिले अलि आध्यात्मिकतिर पनि लाग्नु भएको छ।
भनेपछि निखिलसँगको आमा बन्दा चाहिँ अलिकति निकटता देख्यो निखिलजी। ओ हो, अर्कै मजा छ है निखिल, अर्कै मजा। मेरो पनि एकदमै मिल्ने मान्छे, मिल्ने मजाको छ मलाई।
हजुर, कस्तो मजाको लाग्छ कि। हजुर
यो भयो पुरानो पुस्ताको आमा। अब नयाँ पुस्ताको आमामा नि तपाईँहरू ट्र्यापमा पारौँ न होइन, अनमोल केसी आमै बन्नुभयो, प्रदीप खड्का आमै बन्नुभयो,
हुन्छ। हजुर। हजुर, उनीहरूको फर्स्ट फर्स्ट फिल्ममै म आमा खेलेको।
अनि सकिएन होइन। अनि पलको पनि तपाईँ आमै बन्नुभयो, आर्यनको पनि आमै बन्नुभयो होइन
हजुर हजुर हजुर, आर्यनको चाहिँ सिरियलमा आमा खेलेको।
सिरियलमा। अब यो तिनजना आर्यनलाई चाहिँ बिर्सिनु त, सिरियलको आमालाई बिर्सिनु हुँदैन।
हजुर, ठिक छ ठिक छ ठिक।
यो तिनजना आमामध्ये छोराको रूपमा भन्न कुन चाहिँ छोरा ठिक त? पल ठिक, अनमोल ठिक अथवा प्रदीप ठिक?
यी सबै कम्पिटिसनमा राख्नु पर्दाखेरि सबै नै फर्स्ट हुने खाले छन् होइन, एकदम एक्सलेन्ट छन्।
फर्स्ट है हामी। ओके, अब यति बेला नि आमा उहाँसँग काम गरेको आधारमा म कुरा गर्छु।
हजुर,
अनमोलको बारेमा तपाईँलाई केही भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ?
अनमोल आफैमा एकदम शालीन व्यक्तित्व है।
ओके, आहा
उसको आमा पनि मेरो एकदम बेस्ट फ्रेन्ड, बाबा चाहिँ अलिक झिल्के नक्कले हिरो, भुवन केसीको छोरा हो नि त।
आहा, ओके, नक्कली हिरो,
अनि काम गर्ने प्रसङ्गमा फर्स्ट क्यामेरा फेस गर्नु पर्दाखेरि चाहिँ त्यो जसलाई पनि पर्छ। मलाई पनि सुरुवाती अवस्थामा डिरेक्टरले एक्सन नभनिदियो हुन्थ्यो जस्तो मलाई पनि भएको थियो नि त। अनि अब म यो ठाउँमा थिएँ, यहाँनिर अनमोल अनि भुवन दाई होइसिन्थ्यो। अनि यस्तो गर्थ्यो अनमोलले, कस्तो उसलाई कस्तो फिल हुने कि त्यो एक्सन भन्छ अब डाइलग बोल्नुपर्छ भन्ने खालको होइन। अनि यो गाला पनि रातो हुने अनि कान फिर्र गर्ने, त्यो मलाई पनि भोगेको कुरा हो।
ओके,
अनि त्यस्तो केही नमान, म छु त। यो रियल जीवनमा हामीले जे जसरी बोल्छौँ त्यो नै एउटा अभिनय हो।
सही हो
जब एक्टिङ गर्छु भनेर लागेपछि नै बिग्रिने हो, टेन्सन नलिई भनेर म यस्तो ढाँढस दिन्थेँ अनि राम्रो गर्थेँ।
एकदम।
अनि कामको
अहिले प्राउड फिल हुन्छ अनमोललाई देखेर?
मलाई त त्यही बेलामै प्राउड लाग्थ्यो नि त, उसको एउटा व्यक्तित्वलाई मैले मानिरहेको छु।
प्राउड फिल हुन्छ होइन? ओके, सही कुरा, सही कुरा एकदम।
हामी कलाकार भनेको कलालाई पूजा गर्ने हो नि त। अनि प्रदीप खड्काको चाहिँ कस्तो भने यो उसको आफ्नै रियल स्टोरीमा गरेको थियौँ हामीले the escape पनि, अहिले पनि युट्युबमा सर्च गर्नु,
स्केपमा तपाईँ प्रदीपको आमा हुनुभएको, वाह।
हो, युट्युबमा अहिले पनि सर्च गर्नु, यो सबै सर्च गर्दा निस्किने फिल्महरू नै हुन् है। अनि हामीले यो माइतीघर मण्डलाको यतापट्टि त्यो चाइनिज इँटाको अग्लो घर छ, त्यो टावर राखेको एनसेलको सेन्ट जेभियर्स कलेजको सँगै, त्यही घरमै सुटिङ गरेको थियौँ हामी। बिहान 9 बजे छिरेर भोलिपल्ट बिहान 9 बजे निस्केको। अनि यति राम्रो एक्टिङ गरे क्या उसले, त्यो क्लिप्सहरू मसँग अहिले पनि छ, उसले कटिङ गरेर राखेको छ।
प्रदीपले छ, ओके
म पनि सानै थिएँ, यस्तै यस्तै कलरको मैले कुर्ता लगाएको थिएँ। अनि मलाई पनि कस्तो कि माइन्ड ब्लोइङ क्या एक्टिङ, जब आफ्नो को आर्टिस्ट यत्तिकै बुलन्द एक्टिङ गरिदियो भने आफूलाई पनि कस्तो मजासँग अभिनय गर्न मजा लाग्छ क्या।
ओके, भने प्रदीपसँग काम गर्दा त्यो अनुभव रह्यो
उसले त कामको हिसाबले त ऊ धेरै माथि छ प्रदीप।
है।
हजुर,
अब पल
पल त झन् आफैमा त्यो दाँत मनपर्छ उसको, एकदम हाँस्दाखेरि स्माइल है, अनि नाच्ने कस्तो राम्रो स्टेपहरू होइन।
बिग्रेको दाँतै राम्रो छ है पलको। ओके,
व्यक्तिगत जीवन आफ्नो सबैले दिएको छ।
सही हो, सही हो।
कलाकारिता क्षेत्रमा चाहिँ मलाई यी तिनजना
यी तिनजना सुपरस्टारलाई ऱ्याङ्किङ गर्नु पर्यो भने तपाईँ कसरी गर्नुहुन्छ? सँगै काम गरेको सहयात्रीको हिसाबले, सहकर्मी यात्राको।
कामको ऱ्याङ्किङमा चाहिँ प्रदीप खड्का नम्बर 1 होइन।
1, okay, पल
डान्समा चाहिँ हाम्रो पल, शालीन व्यक्तित्व र अहिले निकै माझिसक्नु भएको छ, जिरी खेलिसके पछाडि अझै निखार आएको छ अनमोल केसी, त्यसरी लिन्छु म।
1 2 3,
मैले भने त प्रदीप खड्का, पलको डान्स भयो, उसको चाहिँ शालीन व्यक्तित्व र काम, मैले चाहिँ त्यसरी लिएँ।
पल चाहिँ अनमोल। अब ओके, आफ्नो स्टाइल आफ्नो आफ्नो हो नि काम।
अब आफआफ्नै ब्रिफिङ आफ्नो तरिकाको हुन्छ नि।
अनि पुरानो छोराको कुरा गरौँ न होइन, ऱ्याङ्किङ गरौँ न। राजेश दाई, विराज दाई अनि
राजेश दाई नभएको भए यो इन्डस्ट्री पनि अस्ति नै कोल्याप्स भइसक्थ्यो होला होइन।
ओके,
हजुर, हामी यसरी बस्न पनि पाउने थिएनौँ। उहाँले कहिल्यै आफ्नो डिमान्ड गर्नु भएन, 2 लाखभन्दा माथि बजेट लिनु नै भएन। एउटै लुगामा 17वटा फिल्म पनि खेल्नुभयो, कहिले डिमान्डेड पनि हुनु भएन होइन।
खेल्नु
त्यस अर्थमा एउटा जीवन बुझेको एकदम संस्कारी एउटा हाई लेभल प्रोफाइलको व्यक्ति होइन
राजेश दाई, ओके,
राजेश दाई। अरू क्षेत्र अपनाएको भए अहिले उहाँ अर्कै खालको जीवन पनि बिताउनुहुन्थ्यो होला होइन।
हुनुहुन्थ्यो होला सायद, किनभने एम्बेसिडरको छोरा हो होइन
हजुर, एकदमै राम्रो खानदान, कुल खानदानको परिवारभित्रको त्यो भयो। विराज भट्ट त एकदमै अब त्यो भनौँ न कसरी ब्रिफिङ गर्ने शब्दै आएन होइन।
है।
अब उहाँले पनि त धेरै
उमेरले त विराज भट्ट तपाईँभन्दा सिनियर नै होला फेरि होइन?
सबै सिनियर जस्तो लाग्छ मलाई, सबै सिनियर हो।
सिनियर नै हो। ओके, कस्तो रह्यो त विराज भट्टसँग काम गर्दा?
उहाँ पनि राम्रो। यो मैले चाहिँ देशले रगत माग्यो भन्ने फिल्म गरेको हाम्रो हरिवंश दाईको स्टुडियोमा सुटिङ भएको थियो।
ओके
अनि त्यतिखेर सुरवीर पण्डित बाको रोल, मैले आमाको रोल गरेँ। अनि तिजको टाइम थियो, जेलभित्रको सिन खिचिराखेको थियो, मलाई फोनहरू आइराखेको थियो घरमा पनि। अब यसरी तिजको दर खाने टाइम थियो होइन। यसरी म आफू चाहिँ गोली हानेर मर्ने सिन थियो क्या, छोरालाई त्यो बरु केही नगर, म चाहिँ बिन्ती बिसाउन गएको हुन्छ बा र म चाहिँ।
ओके,
अनि मेरो छोरा एकदम यस्तो, बरु हामी मर्न चाहन्छौँ, हाम्रो छोराले चाहिँ एक्सक्युज गरिदेऊ त्यो भन्ने खालको त्यस्तो थियो। अनि सुटिङबाट सकिएर अनि बिहान उज्यालो भइसकेको थियो। अनि जुन हामीले गरेको पर्फर्मेन्स उहाँहरूलाई पनि मन पर्दो रहेछ क्या।
पर्दो रहेछ
अनि कस्तो सुरवीर दाइलाई र मलाई कस्तो गला यस्तो बाँधेको, मलाई अहिले पनि कस्तो फिल महसुस हुन्छ क्या, उहाँले कस्तो राम्रो बिहेभ है।
विराज भट्टले?
अब अनि हामीलाई चाहिँ उहाँहरूले गरेको राम्रो लागिरहेको हुन्छ, उहाँहरूले चाहिँ हामीले गरेको राम्रो लागिरहेको हुन्छ।
हो नि, हो नि, कलाकारको त्यही त कलाकारिता।
अब निखिलको हकमा चाहिँ कस्तो भने परिचय भन्ने फिल्म गरेको थियौँ हामीले, त्यो हिन्दी फिल्म थियो है।
ओके,
उताबाट मनिका बोधी के अरे बेदी।
मोनिका बेदी,
अनि हामी चाहिँ एउटा यो पोखराको यतापट्टि मणिपाल हस्पिटलको तल्लो साइडमा सुटिङ भइराखेको थियो। गेटअप त्यस्तै, मेकअप त्यस्तै। अनि मैले त त्यो ठ्याक्कै त्यतिखेर सेटमा चाहिँ नचिनेर आएको क्या, अब अघि पछि त चिनिहाल्ने नि। अनि त्यो हाम्रो एउटा यस्तो खालको सर थियो, उहाँ चाहिँ जेठो छोरा खेल्नु भएको थियो निखिल सर चाहिँ, अनि अर्को एकजना इन्डियाकै हुनुहुन्थ्यो, उहाँ चाहिँ भाइ खेल्नु भएको थियो। अनि दुईजनालाई नै कस्तो एक्टिङ राम्रो लागेर त्यतिखेर मलाई जुरुक्कै उचाल्नु भएको थियो। अनि महसुस फिल्ममा चाहिँ निर राजाले मलाई के गर्छ थाहा छ?
ओके,
अनि त्यसको चाहिँ सुटिङ भइरहेको थियो नूतन स्टुडियोमा, अहिले त बन्द भयो स्टुडियो नै, सुटिङ भएर राउन्ड सम्मु प्रधान दाईको राउन्ड टली लगाइरहेको थियो।
अहिले बन्द भयो। समूह प्रधान दाईको स्टुडियो। ओके,
अनि सर चाहिँ टक्क हस्पिटल, उहाँ चाहिँ डक्टर हुनुहुन्थ्यो। अनि त्यस हजुर मेरो हस्बेन्ड भएर खेल्नु भएको, के के अधिकारी सबै पुरानो आर्टिस्टहरू सबै हुनुहुन्छ त्यसमा, हजुरले याद गर्नुभएको।
तपाईँको हस्बेन्डहरू खेल्नुभयो? हस्बेन्ड, ओके। महसुस मैले बुझेँ।
अनि सर आएर टक्क ब्याग राखेर टेबलमा राखेर अनि मैले अनि हातहरू धुन जानुहुन्थ्यो। अनि यस्तो तौलियाहरू दिएर गरेपछि कति लामो डायलग थियो, अनि हामीले वान टेकमै गऱ्यौँ कि सरले र मैले।
ओके,
पहिला पहिला त्यस्तो रिहर्सल भन्ने नै हुन्थेन क्या।
हुँदैन थियो,
अनि त्यो गरेपछि अनि सरले नै मलाई यस्तो जुरुक्क गर्नुभयो कि मलाई त कस्तो अब त्यत्रो ठुलो मान्छे है, अब नेपालको इतिहासमा त होइन, अब के भनेर सम्बोधन गरौँ त्यो शब्द पनि छैन।
हो नि, एकदम
अनि राजाले भीष्म पितामह अनि जुरुक्क मलाई कस्तो डर लाग्यो ला, अब कति मान्छेहरू छ नि त अगाडि होइन, क्यामेरा पनि छ, मान्छेहरू छ।
भीष्म पितामह भनिन्छ नि त नि अभिनयको हिसाबले त।
अनि सर के गर्छ यो भने, होइन मलाई कस्तो छोयो कि मन पऱ्यो कि हजुरको एक्टिङ भन्नुभयो।
ओके,
अनि त्यो फिल्म सकाएपछि मलाई मसान फिल्ममा उहाँले आफैले निर्देशन गर्नुभएको, हजुरलाई थाहा छ नि त है, सुभद्रा दिदी हुनुहुन्थ्यो, अनि हाम्रो श्याम राई, अनि दीपक छेत्री, विपना दिदी हुनुहुन्थ्यो, केकी अधिकारी, निता ढुङ्गाना, राजवल्लभ कोइराला, यो हामी सबै, केशव भट्टराई मेरो जोडी खेल्नु भएको थियो।
थाहा छ, थाहा छ। नेता
यो सबै टिमहरूले गरेको ठाउँमा मलाई अफर गरेर उहाँले आफ्नो फिल्ममा राख्नुभयो। त्यो दिन मलाई एकदम निदाउनै सकेन, एकदमै खुसी लागेको। जीवनमा मैले माइती घरमा त्यति धेरै स्ट्रगल गरेर यो ठाउँसम्म आइपुग्दाखेरि निर राजासँग त्यो उहाँले डाइरेक्सन गरेको फिल्ममा काम गर्दाखेरि चाहिँ मैले आफूलाई अब के भन्ने, म एकदम स्तब्ध पनि भएँ, कस्तो आँसु पनि आयो, प्राउड फिल भयो।
काम गर्न पाइयो, प्राउड पनि फिल भयो होइन? ओके,
जिन्दगीमा मैले यति धेरै दुःख गरेको थिएँ,
त्यसको आज मैले
आखिरी सगरमाथा चढ्ने पनि त है 8848 मिटरको हाइटमा पुगेपछि एउटा पिकमा पुग्छ नि, त्यहाँ पुग्नु ठुलो कुरा होइन, टिकेर बस्नु ठुलो कुरा हो नि त।
सही कुरा, सही कुरा,
अहिले मैले टिक्ने प्रयास गरिरहेको छु। कष्ट त निकै नै छ, यो चुच्चोमा त धेरै नै अडिन गाह्रै हुन्छ हजुर होइन, कि झऱ्यो भने खर्लङ्गै हो कि अडिराखेर आफ्नो स्थायित्व र दिएको दिनुलाई चाहिँ अलिकति गाह्रै छ।
एकदम एकदम राम्रो सही हो। अब धेरैको श्रीमती पनि बन्नुभयो फिल्ममा होइन?
धेरैको बने,
कोसँग चाहिँ जोडी जम्यो जस्तो लाग्छ?
धेरैको श्रीमती बने, तर श्रीमती जम्नुभन्दा पनि एउटा क्यारेक्टरमा बाँधेर काम गर्दाखेरि चाहिँ है,
कोसँग चाहिँ हुन्छ नि अहिले पनि?
मलाई यो गणेश उप्रेती थाहा छ नि हजुरलाई, अहिले अमेरिकामा बस्नुहुन्छ है, ए हो, उहाँसँग काम
थाहा छ, अस्ति आएर हामीले यहाँ भेटेर कुरा गरिसकेको गणेश दाईसँग पनि झरीपछिको इन्द्रेणीमा उहाँले बवाल अभिनय गर्नुभएको छ।
म रिसाएँ नि है, अब त्यो हुन्छ कसले छानिरहेको हुन्छ, कसलाई लेखिरहेको हुन्छ, यसको हामीलाई पनि लोभ त लाग्छ, गरौँ जस्तो लाग्छ अभिनय। उहाँसँग काम गर्दाखेरि पनि छुट्टै। अनि हाम्रो सुशील पोखरेल है, एउटा डेप्थमा पुगेर एक्टिङ गर्नुको मजा नै छुट्टै छ क्या।
छुट्टै मजा छ है,
मान्छेहरूले अहिले यस्तो खालको टिकटक पनि आइरहेछ है, हजुरलाई थाहा छ, एउटा डेप्थमा पुगेर एक्टिङ गर्ने र यो तेल र पानी तैरिएको जस्तो अभिनय छ नि अहिलेको, जो जति मान्छेहरूले कला कति बुझिरहनु भएको छ, कति थिएटरलाई एकदमै निहालेर माझिएर खारिएर आउनुभएको छ, काम आफैमा पृथक छ सबैजनाको। तर कलाकार भनेपछि एउटै ऱ्याङ्किङमा हाल्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ क्या।
हुँदैन। सही हो, सही हो,
हरेक कुराको स्तर हुन्छ, लेभल हुन्छ।
एकदम एकदम
एउटा प्ले ग्रुपको विद्यार्थी हुन्छ, एउटा मास्टर डिग्री गरिसकेको विद्यार्थी हुन्छ नि, त्यसमा त धेरै नै फरक पर्छ।
एकदम एकदम सही कुरा हो। उहाँहरूको आफ्नो
अनि अब सँगै काम गरे पछाडि मैले अहिले धेरै सिरियलहरू नगर्नुको कारण त्यो पनि हो। अब पर्दामा हेरिरहेको मान्छे एकैचोटि सेटमा गएर भेट हुनुहुन्छ, फोटो खिच्नुहुन्छ, टिकटक बनाउनुहुन्छ होइन, अनि पर्सिको दिनमा गएपछि बिहेबै परिवर्तन क्या। अब तपाईँ जस्तै मैले नि कमजोरी एक्टिङ गरेको, तपाईँ र ममा के फरक है, साथी भन्दिनँ, तिमी भन्दिनँ, जी भन्दिनँ होइन।
फरक
अनि त्यो हुँदाखेरि कस्तो धक्का मार्छ दिमागमा क्या।
बोर फिल हुन्छ, त्यही भएर पनि
बरु जाँदै नगए आनन्दै, थोरै लिमिटेसनमा काम गरेँ,
भने यसले यहाँले चाहिँ अब सिरियलमा कम गर्नुको कारण चाहिँ यही हो,
त्यो पनि हो। अनि अलिकति भने जस्तो रोल आफूलाई चित्त बुझ्ने रोल पनि भयो, अनि पारिश्रमिकको पनि कुरा आउँछ।
त्यो पनि हो। ओके,
अब
अहिलेसम्म फिल्ममा काम गर्दा सबभन्दा बढी पारिश्रमिक कति लिनुभएको छ भन्न मिल्छ?
मैले म्युजिक भिडियोमा चाहिँ 1,20,000 लिएको, एउटा यहाँनिर पोखरामा सुटिङ भएको थियो, त्यो हिन्दी मुभी नै थियो।
लिएको छ। ओके, फिल्ममा चाहिँ फिल्ममा
फिल्ममा त्यही 1.5 लाख 2 लाखभन्दा माथि चाहिँ अब राजेश दाईको उसलाई चाहिँ मैले क्रस गर्नु पनि भएन नि त नियमलाई।
गएको छैन। अहिलेसम्म यो करियरको यो अवस्थासम्म आउँदा नि रश्मिजी, नाम धेरै कमाइयो जस्तो लाग्छ कि दाम धेरै कमाइयो जस्तो लाग्छ?
हजुर, दाम त आफ्नो ठाउँमा छँदैछ, काम गरेपछि दाम अवश्य नै पाइन्छ।
छ छ
नाम मैले धेरै कमाएँ, मैले भने त मान्छेहरू त्यस्तो विदेशबाट बिहा गर्छु भनेर हिम्मत कसेर आउनु भनेको पनि जोक होइन।
धेरै कमाइयो,
उहाँले सोच्नु नराम्रो होइन, एउटा सर्कल बाउन्ड्रीभित्र बसेर मैले एउटा रेस्पेक्ट गर्नु त्यो पनि त ठुलो कुरा हो नि।
सही कुरा, भनेपछि
बिचरालाई कति गाह्रो भइरहेछ कि अब सर म त यस्तो हो यस्तो हो, मैले अब यस्तो हो भनेर भन्दाखेरि पनि मनपर्छ भने त मेरो गल्ती हो र भने।
ओके,
मलाई पनि त कस्तो हजुर कस्तो राम्रो लाग्छ, अब म के परिधि नाग्ने त, अब हामी पनि एउटै काम गर्दै जाँदाखेरि मन त पर्छ नि होइन, हामीले पनि यस्तो फर्केर हेर्न मन लाग्छ नि कहिले कहिले होइन
फेरि क्लिप्स बन्ला फेरि यसकै, फेरि टिकटकमा रश्मी भट्टले राख्दैन मन परायो भने अर्को होला।
होइन, मन त सबैले सबैलाई मनपर्छ होइन, आफ्नो
सही कुरा, सही कुरा, एकदम। आफ्नो परिधि कति हो, कतिसम्म अगाडि बढ्ने भन्ने कुरा हुन्छ होइन।
आफ्नो हजुर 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 हो एकदम हजुर
एकदमै रमाइलो कुराकानी भयो रश्मिजी, र यति धेरै राम्रो काम गरिरहनु भएको छ नेपाली चलचित्र क्षेत्रमा, नेपाली कलाकारीमा अझै राम्रो गर्नु होला। यहाँलाई सफलताको शुभकामना है।
हजुर धन्यवाद। सक्यो?
सक्यो। अब हाम्रो सेगमेन्ट बाँकी छ यहाँ होइन, सेगमेन्ट छ यहाँ चाहिँ दुईवटा फोटो आउँछ, तपाईँले चिनेर थर, मान्छेको नाम अथवा ठाउँको नाम भन्छ।
ए म पण्डित हुनु पऱ्यो यतिखेर अब।
भट्ट हो।
पुरा नाम राखिदिने न।
पहिलो क्वेसन, यो ठाउँको नाम भन्छ, काठमाडौँको एउटा ठाउँ।
हो,
हजुर,
यो त गौतम बुद्धले ध्यान गर्ने जस्तो देख्छु यो हेर्दाखेरि।
मैले हेल्प गर्नुपर्छ भने भन्न सक्छु। कुन चाहिँ फोटोको तपाईँलाई सपोर्ट गरौँ, अगाडिको कि पछाडि?
यो चाहिँ मोनालिसा,
होइन, काठमाडौँको ठाउँ भन्छ कि यो दुईटालाई जोड्दाखेरि।
यो पाइला, ए सीता पाइला, हजुर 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 सीता पाइला, सीता आउनुभयो पाइला, हजुर।
सीता पाइला, एकदम एकदम सही जवाफ दिनुभयो, सीता पाइला। सेकेन्ड क्वेसन, ठाउँको नाम फेरि पनि।
ए ए ए गैँडाकोट, चितवनको।
गैँडाकोट, एकदम सही जवाफ दिनुभयो।
कस्तो राम्रो सेगमेन्ट हजुरको।
मान्छेको नाम भन्छ यो, महिलाको नाम भन्छ यो।
एउटा त कुमारी हुनु भइहाल्यो होइन, रामकुमारी भन्न मिलेन।
कुमारी भइहाल्यो अगाडि।
म त कस्तो झोकिएँ क्या, यस्तै मन्त्रमुग्ध भएँ। एउटा यति धेरै इतिहास बोक्नु भएको, यो धनुष बाण बोकेर हिँड्नु भएको छ होइन, राम अनि कुमारी, रामकुमारी।
राम, रामकुमारी, मिलिहाल्यो, एकदम मिलेको छ।
ए
ओके, अर्को क्वेसन यहाँको लागि,
हजुर,
ठाउँको नाम, काठमाडौँको कुनै एउटा ठाउँको नाम छ।
बाँस मकै, बाँसघारी भन्छौँ कहिले कहिले हामी, मकैबारी पनि भन्छौँ है, हजुर बाँसबारी पनि भन्छौँ, अपभ्रंश भएर नै भएको हो।
बाँसघारी पनि भन्छौँ, बाँसबारी पनि भन्छौँ, त्यही नै हो, यही नै हो एन्सर, बाँसबारी, होइन त?
ए हजुर हजुर बाँसबारी, हजुर हजुर कस्तो राम्रो है हजुरको, thank you.
ओके, अब अन्तिम क्वेसन है अब यहाँको लागि,
हजुर हुन्छ।
ठाउँको नाम।
बालुवा होइन, यो त बगैँचा गार्डन जस्तो लाग्छ हेर्दाखेरि त, एकदमै वातावरण।
बालुवा सही छ।
हजुर बालुवा खाने भन्ने यसलाई अलि होइन नभनौँ।
बालुवा खानी त नभनौँ, पछाडि त खानी बुझ्दैन होइन।
हजुर बालुवा, बालुवाटार भनौँ भने अहिले हामी यिनै छौँ, यो अलिक फरकै छ, रुख बिरुवाहरू छ, खेतीपाती छ है। फाट अलिक गाह्रो गाह्रो लाग्यो हो।
तपाईँ धेरै नजिक पुगिसक्नु भएको छ। हामी अहिले कुन ठाउँमा छौँ?
अहिले बालुवाटारमा छौँ हामी।
त्यही त हो नि, त्यो
त्यही त, यो त बालुवा भइहाल्यो, अब यो टार, ए टारभन्दा अलिक सुक्खा लाग्थ्यो कि हामी गाउँमै हुर्केको भएर।
टार बालुवा। ओके, यो सेगमेन्ट सकिएको छ, तपाईँले लगभग मिलाउनु भएको छ, कन्फ्युज तर सबै मिलेको छ।
हजुर धन्यवाद।
अब अन्तिम सेगमेन्ट, मसँग केही फोटो छ, तपाईँले चिन्नुपर्छ है त।
हजुर हजुर हुन्छ।
ओके, यसलाई यसरी लिनु त। उहाँ गायिका हुनुहुन्छ, एकदमै लोकप्रिय गायिका। उहाँका गीतहरू बच्चादेखि वृद्धसम्मकोले पनि त्यति सुन्नुहुन्छ, इन्जोय गर्नुहुन्छ।
एस फ्याक्टर भन्नु मिल्छ?
हामीभन्दा सिनियर हो,
अरुणा लामा,
अरुणा दिदीभन्दा पछाडिको,
तारा दिदी,
उहाँभन्दा पनि पछाडिको होला।
लोकगायिका हो।
उहाँले लोकगीत पनि गाउनु भएको छ, आधुनिक गीत पनि गाउनुभएको छ, राष्ट्रिय गीतहरू पनि गाउनुभएको छ। हिट कुन्ती मोक्तान, स्योर स्योर हो, कन्फर्म?
कुन्ती मोक्तान मिल्यो? मलाई हो जस्तो लाग्छ एकदम।
ओके, हेर्नुहोस् त, एकदम सही सही।
आहा, मेरो एकदम फेभरेट गायिका उहाँ, कस्तो राम्रो।
ओके, सही जवाफ दिनुभएको छ। अब अर्को क्वेसन यहाँको लागि, यसलाई यसरी लिनु होला।
हस्।
उहाँ अभिनेत्री, अभिनयको हिसाबले एकदमै राम्रो काम गर्ने अभिनेत्री हुनुहुन्छ, हिरोइन पनि हुनुभयो। धेरै चलचित्र उहाँले आमाको रोल गर्नुभएको छ, ब्रान्डै हुनुहुन्छ होला उहाँ।
अहिले पछि आमा खेल्नु भएको कि विपना बस्नेत?
ओ हो, विपना थापा भन्नुभएको, अलिकति विपनाजीभन्दा अलिक पुरानो आर्टिस्ट।
ए हजुर विपना थापा, अलि पुरानो।
उहाँको करियर हिरोइनबाट आउनुभयो।
हजुर
डान्स एकदमै राम्रो गर्नुहुन्छ होला गौरी दिदी।
गौरी दिदी, गौरी मल्ल, हजुर एकदम।
स्योर स्योर, कन्फर्म कन्फर्म हो कि अरू भन्नुहुन्छ?
होइन जस्तो पनि लाग्छ फेरि है।
थाहा छैन, भन्नु न। अनि
एकदम मिथिला दिदी, मिथिला शर्मा।
मिथिला दिदी। ओके, कन्फर्म हो?
Am I right?
होइन, कन्फर्म हो भने हो भन्नुहोस् न।
धेरै त्यही हो, नृत्यमा दखल भएको त दिदी नै हो।
ल म एउटा अप्सन गएँ है त, त्यहाँ गौरी दिदी र मिथिला दिदी मध्ये एकजना हुनुहुन्छ।
हजुर, अब अघि गौरी दिदी पनि भनेछ कि मिथिला दिदी पनि भनेछ कि नृत्य त दुवैमा एकदम पोख्त हो है।
त्यो उहाँहरूमध्ये एकजना राम्रो हो। ओके,
धेरैमा आमा खेल्ने चाहिँ गौरी दिदी हो, मिथिला दिदी हो। थोरैमा चाहिँ आमा गौरी दिदीले खेल्नु भएको छ भनेपछि मिथिला दिदी नै हुनुपर्छ एकदमै।
ल भन्नु, के भन्नु भन्नु? कन्फर्म। ओके, हेर्नुहोस् त।
बिग्रिया पनि हुनसक्छ तर मलाई मिथिला दिदी जस्तै लागिरहेको छ है त।
मिलाउनु भएको छ।
हजुर
अब अर्को क्वेसन यहाँको लागि, गायक, अहिलेको एकदमै चर्चित गायक,
हजुर हजुर,
उहाँ चाहिँ रियालिटी सोको जज पनि हुनुभएको, हिट गायक हो अहिलेको, रियालिटी सोमा नै आबद्ध हुनुभएको छ।
कति धेरै हुनुहुन्छ रियालिटी सोमा त आजभोलि।
त्यही त
कुन भन्नुभयो क्या, धेरैजना हुनुहुन्छ।
भन्नु न, हुनुहुन्छ। कन्फ्युजन त्यतिकै हेर्न पाइन्छ, नभनी हेर्न पाइयो।
यही भन्नै सकिएन कि यो चाहिँ।
भन्नु न, त्यही पनि एउटा क्लु दिउँ, भोइस अफ नेपालमा आबद्ध हुनुहुन्छ।
हजुर,
ल भन्नुहोस् अब।
हाम्रो नाम चाहिँ मलाई अलि आउँदैन कि, एकजना एकदम कपाल धेरै बाक्लो भएको गोजिङ गोजिङ कपाल परेको कलाकार हुनुहुन्छ, गायक है, कस्तो राम्रो गीत गाउनुहुन्छ क्या त्यो, मलाई नाम अलि अघि पछि पनि कन्फ्युजै हुन्छ म है। गीत धेरै राम्रो हिट गीतहरू गाउनुहुन्छ, उहाँ नै हो जस्तो लाग्यो मैले। कपाल चाहिँ कर्लीवाला।
कर्लीवाला हो।
हजुर, नाम चाहिँ मलाई आएन, नाम आउँदैन, अघि पछि नै आउँदैन मलाई उहाँको नाम, गीत साह्रै मिठो लाग्छ।
अब नाम भन्नुहोस् पाएन, आउँदैन, अरू बेला आउँदैन। तपाईँले गेस गर्नुभएको सही छ, हेर्नुहोस् आफै।
हजुर हजुर, प्रमोद खरेल हो।
प्रमोद खरेल हुनुहुन्छ उहाँ।
मलाई त्यो प्र नै उच्चारण गर्न नआउने कि, प्रश्न त धेरै गर्छु तर प्र भनेर उच्चारण गर्न गाह्रो लाग्ने।
ओके, अब अर्को क्वेसन,
जे होस् मिलाएँ नि तिनवटा त मैले।
उहाँ अभिनेता, म्युजिक भिडियोको मोडल, अहिलेको चलेका कलाकार,
हजुर हजुर, एस फ्याक्टर भन्नु मिल्छ?
आइमन्द जुनियर।
पल्सा नै होला उसो भए।
पल्सा स्योर, अथवा पल्सा नै पनि हुन सक्नुहुन्छ, अथवा कन्फर्म
हजुर, पल्सा नै हो। अहिले धेरै नै व्यस्त एकदम मेरो भाइ।
स्योर हो।
छोरा खेल्नु भएको छ तर भाइ हो नि त उहाँ।
ए छोरा खेल्नु भएको तर भाइ छोरा होइन?
भाइ छोरा।
ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ, मिलाइराख्नु भएको छ, सही हो।
ए, तर मिलाउँछु कि क्या हो म धेरै नै है।
अब अन्तिम क्वेसन यहाँको लागि, हिरोइन, निर्माता पनि हुनुहुन्छ उहाँ,
हजुर हजुर,
हिरोइन
अहिले फिल्म पनि बनाइरहनु भएको छ?
अहिले फेरि बनाउँदै हुनुहुन्छ, रेखा थापा भन्दा अलिक नयाँ,
रेखा थापा। कामको नयाँ कि फिल्म भर्खर बनाउनु भएको नयाँ फिल्म?
कामको नयाँ,
क्रिसा, क्रिसा चौलागाई।
क्रिसा चौलागाई। हिरोइन होइन नि त क्रिसा त,
ए होइन होइन, झर्ना थापा।
झर्ना थापा। एउटा क्लु दिन्छु है, उहाँ केही समय अगाडि विवाह गर्नुभयो उहाँले,
हस्, के के अधिकारी?
के के अधिकारी
फेरि फिल्म त बनाएको छैन के केले?
छैन, के केले बनायो नि, एउटा बोक्सी घर बनाएको होइन।
ए अँ, हजुर हजुर हजुर, भर्खर बिहा गर्नुभएको?
अब के भन्ने,
अहिले बनाइरहनु भएको छ कि बनाइसक्नु भयो उहाँले?
अहिले पनि उहाँले त त्यहाँ फोटो भएकोले त 4-5 वटा फिल्म बनाइसक्नु भएको छ।
4-5वटा फिल्म बनाइसक्नु भएको भने पछाडि अलिकति कन्फ्युज हुने है कोहीमा चाहिँ।
सायद तपाईँले पनि काम गरिसक्नु होला उहाँसँग। कन्फ्युज भयो, हेर्नुहोस् न, हेर्नु पाइयो।
होइन, हेर्न त पाइयो तर मिलाउँछु भन्ने एउटा हिम्मत राखौँ भन्ने हिसाबले हो होइन। अहिले नि बनाइरहनु भएको छ?
बनाइराख्नु भएको छ। योभन्दा अगाडि उहाँले बनाउनुको फिल्म चाहिँ फ्लप भयो
पुरै फ्लप। झर्नै हुनुपर्छ, परालको आगो बनायो होला झर्नाले, हुनसक्छ।
हो, कन्फर्म?
फेसबुकमा त मैले पनि खेलेकै हो उहाँको फिल्ममा होइन, त्यस्तै लाग्छ है मलाई।
ओके, हेर्नुहोस् त।
ए पूजा एकदमै राम्रो, उहाँले पनि गर्नुभएको थियो पहिला हिजो आजको कुरामा हामी सँगै काम गरेको थियौँ।
ओके, पूजा शर्मा है।
एकदमै राम्रो, मलाई कति मनपर्छ, कस्तो धुमधामका साथ बिहा गर्नुभएको है, एकदम प्यारी, एकदम पूजा शर्मा।
ओके, बिहा गर्नुभयो, बिहा खान गइरहेको थियो हामी त, पूजाको बिहा खाइरहेको छ। ओके, रमाइलो कुराकानी भयो रश्मिजी, समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
हजुर, लभ you. हजुर, हस्, हजुर।
दर्शकवृन्द, आजको कार्यक्रममा कलाकार रश्मी भट्टसँग कुराकानी भयो, रमाइलो कुराकानी, ट्र्याकभन्दा बाहिर ट्र्याकभित्र धेरै रमाइलो कुराकानी भयो। रश्मिजी लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा नेपाली कलाकारितामा लागिराख्नु भएको छ। तपाईँको माया, तपाईँको सद्भाव, तपाईँको आशीर्वादले गर्दा आज एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ रश्मिजी। अझै पनि रश्मिजीलाई कलाकारितामा साथ दिनुहोस् भन्ने आग्रह गर्दै अनि रश्मिजीलाई सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil.
मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।